जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकार र यहाँहरूलाई जानकारी छ, योभन्दा अघिल्लो सरकार किन रहन सकेन भन्ने कुरा हामीले हेरिराख्दा सामाजिक सञ्जाल जे जसरी बन्द भयो, सामाजिक सञ्जाल बन्द भइसके पछाडि जसरी प्रदर्शन भयो र त्यो प्रदर्शन पश्चात र त्यसैको जगमा यो सरकार बनेको हो। र यो कुरा चाहिँ यहाँहरूसँग पनि जोडिन्छ, नेपाल टेलिकमसँग, किनभने हामीसँग भोइस र डेटा यी दुइटै हाम्रो चाहिँ नि सञ्चार सम्बन्ध र सम्पर्कका महत्त्वपूर्ण सूत्रहरू हुन्। यो बिना साँच्चीकै भन्ने हो भने अब हामीले बदलिँदो परिवेश कल्पना गर्न सम्भव नै सक्दैनौँ। त्यसैले एउटा मनमा के आइरहेको थियो भने मेरो मन्त्रालयमै हुँदा नेपाल टेलिकम आउनुभन्दा अगाडि मैले हाम्रो सचिवज्यू, हाम्रो एमडी म्याडम, त्यस्तै गरेर सम्बद्ध निकायका सर म्याडमहरूसँग सेयर गरेको थिएँ। जेनजी आन्दोलनको जगमा बनेको यो सरकार र जेनजीको लागि र विद्यार्थीको लागि के दिनुहुन्छ त? तपाईँहरूले केही विशेष त दिनु पर्यो उपहार, के दिने भनिराख्दाखेरि हामीले यो विषयमा कुरा गऱ्यौँ। र आज लाखौँ विद्यार्थीहरू जो काठमाडौँ लगायतका विभिन्न सहरी क्षेत्रमा अथवा जिल्लास्थित सदरमुकामहरूमा अथवा आफ्नै घरमा जो जसरी बसिरहेका छन् उनीहरूको लागि इन्टरनेटको सुविधा सास फेर्नु सरह छ। हामी जसरी सास फेर्छौँ त्यस्तै गरेर हामी सबैका लागि त्यो इन्टरनेटको सुविधा सास फेर्नु सरह त छँदैछ, त्यसमाथि पनि विद्यार्थीहरूको लागि साह्रै महत्त्वपूर्ण हुँदो रहेछ। विद्यार्थीको कमाइ हुँदैन, उनीहरूले आफ्नो अभिभावककोले दिएको चाहिँ नि पैसाको भरमा पढ्नुपर्छ अथवा आफै कमाइ गर्ने अवस्था पनि साह्रै गाह्रो छ। र सहरी क्षेत्रमा त कोठामा पनि बसेर पढ्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, खाना खानु पर्यो, यातायातको खर्च हुन्छ, पढाइको खर्च हुन्छ। यी सबै खर्च बेहोर्दा तपाईँ हामी सबै विद्यार्थी जीवन पार गरेर आएको भएर हामीलाई अनुभव छ, सबैलाई अनुभव छ। विद्यार्थी जीवन बडो दुःखद हुन्छ, कठिन हुन्छ, सङ्घर्षशील हुन्छ, खास गरेर आर्थिक रूपमा एकदमै कठिन हुन्छ। त्यसैले विद्यार्थीको लागि कम्तीमा 8, 9, 10, 11, 12 ब्याचलर मास्टर डिग्री पढ्ने विद्यार्थीको लागि नेपाल टेलिकमको तर्फबाट केही सहुलियत हुन सक्छ त, केही अफरहरू हुन सक्छ, केही प्याकेजहरू हुन सक्छ। यिनै विद्यार्थी नै जेनजीहरू हुन् फेरि, र जेनजी नै यिनीहरू विद्यार्थी हुन्। त्यसकारणले जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार विद्यार्थीको लागि केही सहुलियतको प्याकेजको जुन शुभारम्भ आज भएको छ र यो बडो सुखद छ। र मैले बुझेसम्म वर्षको 5000, करिब 5000 तिर्नु पर्यो। त्यसमा राउटर होइन त, राउटर पनि त्यसैभित्र पाइयो। यो चाहिँ ट्याक्स सहितको रकम भयो। र योभन्दा अगाडि यही खालको प्याकेज कति पर्थ्यो? 8000 पर्थ्यो। भनेपछि हामीले अहिले विद्यार्थीको लागि भनेर 5000मा राउटर सहित ट्याक्स सहितको रकम जुन चाहिँ यो अफर हामीले चाहिँ घोषणा गरेका छौँ नेपाल टेलिकमको तर्फबाट, जुन रकम पहिला 8000 पर्थ्यो वार्षिक रूपमा, र नेपाल टेलिकमको यो रकम 8000 उसै पनि सस्तो थियो, उसै पनि तुलनात्मक रूपले अरू रकमहरूभन्दा सस्तो थियो। तर त्यसमध्ये पनि यसपटक खास गरेर जेनजीहरूलाई समेत लक्षित गरेर, अब जेनजी भन्दाखेरि पनि अझ विद्यार्थी जो मास्टर डिग्रीसम्म पढ्छन् र उनीहरूको उमेर अहिले मैले अनुमान गर्दा 28 वर्ष आसपास हुने हिसाबले मास्टर डिग्री पढ्ने उमेरसम्मका विद्यार्थीहरूको लागि यो अफर छ र सम्पूर्ण विद्यार्थीहरूलाई यो अफर चाहिँ नि यो अपर्च्युनिटी लिनको लागि म यही कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु। यसको अवधि कति छ हामीले भनेका छौँ यो अफर? 3 महिना हो। 3 महिनाभित्र अलिकति विस्तृत अघि बताउनु भएको भए हुन्थ्यो। सम्भवतः 3 महिनाभित्र ती विद्यार्थीहरूले आफ्नो आइडी कार्ड र त्यस पछाडि सम्भवतः विद्यालय कलेजको सिफारिस पत्र चाहियो कि चाहिएन? तपाईँहरूले यसको अलिक व्याख्या गर्नुभयो भए हुन्थ्यो, किनभने यत्रो मिडियाहरू आइराख्दाखेरि कसका लागि के कसरी भन्ने कुरा मेरो विचारमा आइडी कार्ड देखाउनु पर्यो र सम्भव भएसम्म स्कुलको सिफारिस पत्र कोही विद्यार्थी हो भने विद्यार्थी हो भन्ने पहिचान त हुनु परेन, त्यो पनि परेन। के चाहियो?
उसको आइडी चाहियो एउटा, स्टुडेन्ट आइडी र आफ्नो बर्थ सर्टिफिकेट वा सिटिजनसिपको केही चाहियो।
आइडी कार्ड भए पुग्यो।
भनेपछि नागरिकता अथवा बर्थ सर्टिफिकेट र आइडी कार्ड भए पुग्यो। 3 महिनाको लागि यो योजना सार्वजनिक अफर गरिएको छ र यो योजनामा खास गरेर 5000 रुपैयाँ ट्याक्ससहित भित्र राउटरसहित यो सेवा लिन सकियो। र अघि हामीले हिसाब गर्दा कति 400 सचिवज्यू भनेको मासिक 416 रुपैयाँ मात्रै पर्न आयो।
416 हजुर। हजुर।
त्यसैले विद्यार्थीहरूले यो अफरको चाहिँ नि पूर्ण उपयोग गर्नुहोला र 3 महिनाको अवधि छ। यतातिर सम्पूर्ण विद्यार्थीहरूलाई र जेनजी युवाहरूलाई पनि म यतातिर ध्यान आकर्षण गर्न चाहन्छु, जहाँ यो सुविधा पुगेको छैन यो पुगोस्। र यसको एउटा अर्को उद्देश्य पनि छ, यहाँहरूलाई म भनौँ, खास गरेर यो एफटिटिएचसँग जोडिएर हामीसँग झन्डै झन्डै 22-23 लाख चाहिँ नि एफटिटिएचको चाहिँ पोइन्टहरू रहेछ होइन त? र अहिले कति 24 लाख।
24 लाख।
हामीले अहिलेसम्म 4 लाख पनि हामीले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न सकेका रहेनछौँ। यो भनेको साधारण हिसाबमा भन्दा म जस्ता लेम्यान जो म बुझ्दिनँ तपाईँहरू जति, 24 कोठा भएको घरमा 4 कोठा चाहिँ प्रयोग गरेर बाँकी 20वटा कोठा चाहिँ खाली राखेको देखियो। त्यही हो, मैले बुझेको ठिक हो? खाली राखेको करोडौँ रुपियाँ चाहिँ नि तपाईँको एफटिटिएचको लागि लगानी भएको छ, सम्भवतः 3000 प्लस एउटा पोइन्टको लागि हो, 3000 प्लस रुपैयाँ भनेपछि कति करोड रुपियाँ चाहिँ तपाईँको 24 लाख एफटिटिएचको लागि खर्च भयो अरबमा।
अरबमा।
हामीले किन प्रयोग गर्न सकेनौँ? मान्छे अहिले पनि तपाईँको चाहिँ दूर दराजसम्म देशभरि इन्टरनेटको पहुँचबाट टाढा छन्। हामीले बनाएको लगानी गरेर एउटा पोइन्ट बराबर 3000 को लगानी गरेका छ। हामीले चाहिँ नि 4 लाखको पोइन्ट मात्रै प्रयोग गरिरहेका छौँ। हामीले किन बिजनेस गर्न सकेनौँ? एउटा पोइन्टबाट 200 रुपियाँ मात्रै फाइदा भयो, 100 रुपियाँ मात्रै फाइदा भयो भने तपाईँ अनुमान गर्नुहोस् 18 लाख 19 लाख पोइन्टबाट कति फाइदा हुन्छ होला नेपाल टेलिकमलाई। खोइ हाम्रो बिजनेस स्ट्राटेजी, खोइ हाम्रो मार्केटिङ पोलिसी, खोइ हामी जनतासँग पुग्न गएको, किन नगरेको? किन नगरेको? हामीले गर्न नसकेको हो कि नजानेको हो कि अथवा निजी प्रदायकका सेवा प्रदायकहरूसँग हामी लसपस भएर हो कि? यहाँ पहिला एउटा हुन्थ्यो कि जनकपुर चुरोट कारखाना कसरी बन्द भयो यहाँहरूलाई थाहा छ? जनकपुर चुरोट कारखाना कुनै एउटा कारखाना, म त्यसको नाम अहिले लिन मिल्दैन मैले, त्यसले चाहिँ नि त्यहाँका कर्मचारीलाई गर्नेसम्म सबै गर्थ्यो र त्यो जनकपुर चुरोट कारखानाको चुरोटै बिगारेर बेच्ने त्यहाँसम्मको अवस्था हुन्थ्यो। हामी कतै त्यता त छैनौँ। बडो संवेदनशील हुनुपर्छ। हेर्नुहोस् है, नेपाली हामी रौँला कहाँ नेपालै नरहे भनेको जस्तो टेलिकमका कर्मचारी रौँला हामी कहाँ यो टेलिकम नै नरहे। आज तपाईँले नेपाल वायु सेवा निगम कसरी धराशायी भयो, कति कर्मचारीको रुवावासी छ भनेपछि हामीले यो संस्था टिकाउनको लागि, चलाउनको लागि के गर्नु पर्यो भनेदेखि यो त बिजनेस गर्ने संस्था हो। मैले हिजो पनि एउटा कार्यक्रममा बनाएको थिएँ होइन सचिवज्यू, सेक्युरिटी प्रिन्टिङ प्रेसको तपाईँहरूको यति राम्रो उदाहरण दिएको थिएँ मैले। आज विद्युत प्राधिकरणले बिजनेस गरिरहेछ, टेलिकमले बिजनेस गरिरहेछ, यसले बिजनेस गरिरहेछ। तपाईँहरू अरबौँ पैसा ट्याक्स तिर्नुहुन्छ र त हाम्रो देश चलेको छ। तपाईँहरूले अहिलेसम्म गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, जसको कारणले तपाईँहरूले तिरेको पैसाले, सरकारलाई दिएको पैसाले आज हामी बाटो बनाइरहेका छौँ, खानेपानीको सुविधा दिइरहेछौँ, कृषिमा केही गरिरहेछौँ भनेपछि त्यो बिजनेस मोडललाई अझै इन्ह्यान्स गर्नु पर्यो। त्यसैले यो अफर मैले विद्यार्थी र जेनजीलाई दिनको लागि मात्रै होइन, मैले एमडीलाई बोलाएर तपाईँको यो एफटिटिएच अन्तर्गतको आज 4 लाख छ भने 3 महिनामा अर्को 4 लाख किन नपुर्याउने? 400बाट 100 रुपियाँ मात्रै फाइदा भयो भने करोडौँ फाइदा हुन्छ, 20 करोड फाइदा हुन्छ, किन नगर्ने? र मैले अर्को पनि भनेको छु, यदि तपाईँलाई अहिले 4 लाख चाहिँ नि हामी पोइन्ट हामीले पुर्याएका छौँ र अर्को 6 लाख पुर्याउन सकेर 10 लाख भयो भने तपाईँलाई मेन्टेनेन्स गर्नु पर्यो भनेदेखि तपाईँको ट्रेनिङ सेन्टर होला। मैले अघि नै भने IT जानेका यस्ता राम्रा राम्रा मान्छेहरू इन्टर्नसिप गर्न चाहिरहेका छन्। मेन्टेनेन्सको तालिम केन्द्रमा 3 महिना तालिम खुलाइदिनुहोस्, आउँछन्, तालिम गर्छन्, काम गर्छन्। तपाईँका उत्कृष्ट लागेको 100 जनालाई करारमा राख्नुहोस्। तपाईँहरूले त्यो पनि ठेक्कापट्टा अन्त दिनुभएको छ कि क्या, मेन्टेनेन्स सेन्टेनेन्स यताउताको के के छ, त्यता मैले धेरै हेरेको छैन। त्यसैले म यो कुरा चाहिँ के भन्न चाहन्छु भने मैले एउटा सेगमेन्टको मात्रै कुरा गरेको।
बनाउने हो भनेदेखि कम्तीमा मलाई के लाग्छ भने मलाई प्रयोग गर्नुहोस् न, सञ्चारमन्त्री जगदीश खरेललाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तपाईँहरू आफै यसलाई ब्रान्डिङ गरेर अलिकति मार्केटिङ गरेर कम्तीमा पनि यो जति चाहिँ नि हामीले चाहिँ नि एफटिटिएचको चाहिँ लग्नुपर्ने छ, यसलाई जनताको घरसम्म पुर्याउनुहोस्, बरु 2 पैसा सस्तोमा पुर्याउनुहोस्। मार्केटिङ स्ट्राटेजी हुन्छ नि, इन्भेस्टमेन्ट भनेको खर्च होइन, होइन? तपाईँहरू त धेरै फिनान्सियल सेक्टरको कुरा धेरै जानेको हुनुहुन्छ भनेपछि लगानी भनेको चाहिँ नि तपाईँको ऊ होइन नि त, आम्दानी हुन्छ। त्यसले 2 वर्ष लगानी गरेपछि 4 वर्षपछि आम्दानी दिन थाल्छ। एउटा पोइन्टबाट मात्रै 100 रुपियाँ फाइदा भयो भने कति हुन्छ? त्यसैले त्यो पार्टमा म जानु पर्यो र त्यसको सुरुवात गर्न खोजेको हो। र यो चाहिँ समाजवाद मात्रै होइन एमडी म्याडम, होइन, समाजवादको कुरा मात्रै होइन कि जनतालाई दिउँ दिउँ हामी घाटामा गयौँ होइन कि यो लगानी हो र यो लगानी कालान्तरमा फाइदा आउने कुरा हो। अघि नै मैले भने 24वटा कोठामध्ये 4वटा कोठा चाहिँ आफूले प्रयोग गरेर 20वटा खाली राख्नुभन्दा अहिले धेरैतिर भइरहेछ यो कोभिड पछाडि असन इन्द्रचोक ठमेल सबतिर बरु अलिक कम प्राइसमा दिउँ, लङ टर्ममा चाहिँ इन्कम गरौँ भन्ने कुराहरू हो। यतातिर अगाडि बढौँ भन्ने मलाई लाग्छ। म अरू आज धेरै नेपाल टेलिकमसँग जोडिएका कुराहरू गर्दिनँ, धेरै कुराहरू अहिले बुझिरहेको छु म, धेरै कुराहरू यहाँ बुझि नै रहेको छु, बुझ्ने क्रममा पनि छु। यहाँहरूले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ, त्यसको म उच्च प्रशंसा पनि गर्न चाहन्छु। एकदमै दुर्गम दुर्गम ठाउँमा कभरेजहरू भएको छ नेपाल टेलिकमको र पछिल्लो समयमा बढ्दै गएको छ। तर त्यसमा दुई तिनवटा कुराहरू म अहिले क्लियर गर्न चाहन्छु तपाईँहरूलाई। एउटा कुरा चाहिँ नि, मेरो मन्त्रालयमा आउने सबैभन्दा बढी गुनासो 80% गुनासो नै टिपेन, फोन टिपेन, डाटा टिपेन। हुँदा हुँदा अघि भर्खर आउनुभन्दा अगाडि पनि एउटा बैतडीको के ठाउँको चाहिँ इन्डियाको सबै नेटवर्कबाट त्यताको कुराले काम गर्नुपर्छ, यता टिपेन भनेर त्यो सुन्दै आइरहेको थिएँ। भनेपछि 80% गुनासो टेलिकमसँग जोडिन्छ, त्यो स्वाभाविक पनि हो। त्यसैले हामीले कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईँहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कारण होइन, कहाँनिर छ साइटहरू? भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी? मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन 15 दिन महिना दिनमा किन गर्न सक्दैनौँ? वाइ सक्नु पर्यो नि। मर्मत सम्भारको त्यो यो बिजनेस हो र म एउटा यसको चाहिँ तपाईँको उपभोक्ता हो, युजर हो भनेदेखि मेरो अधिकार के हुन्छ भने म तपाईँलाई टेलिफोन अथवा डेटा प्रयोग गरे बापत तपाईँलाई पैसा तिर्छु र त्यो पैसा तिरे बापत मलाई तपाईँले गुणस्तरीय सेवा र सुविधा दिनु तपाईँहरूको दायित्व हो, स्वाभाविक दायित्व हो। तपाईँले कसैलाई काम लगाइराख्नु भएको छैन, उसले पैसा तिरेर काम लगाउनु भएको छैन, उसले काम राम्रो गर्दैन भने तपाईँ ह्याप्पी हुनुहुन्न, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू, त्यो टेन्डरको कुराहरू कहाँ पुग्यो त्यो हेर्नु होला। तपाईँहरूले बनाउनु पर्ने साइटहरू अरूले 2 महिनामा एउटा टावर बनाउन सक्छन्, हाम्रो 1.5 वर्षमा किन टावर बनेन? यो जवाफ त चाहिन्छ, किन बनेन? र अर्को कुरा चाहिँ नि के हो भनेदेखि कभरेजको कुराहरूमा साना साना सानाभन्दा साना कुराहरू आएको छन्। तपाईँको यो गुनासो सुन्ने शाखा छ क्यारे 1498 हो, त्यो प्राय मृत प्राय हुँदो रहेछ, अझ अहिले चलिरहेछ कि छैन? त्यहाँ त्यो गुनासो सुन्ने शाखाको को हुनुहुन्छ यहाँ?
दुइटै चल्दैछ।
कोही हुनुहुन्छ? तपाईँ नै हो म्याडम। कतिवटा गुनासो आएको छ अहिलेसम्म?
ठ्याक्कै चाहिँ आजको मितिमा चाहिँ मैले याद गरिनँ
ल, अनि कसरी भयो त?
होइन। सो अहिले चाहिँ लगभग
सम्भवतः 100वटा भन्दा बढी गुनासो आइसकेको होला। मतलब म एउटा कुरा के भन्छु भने तपाईँको त्यो गुनासो सुन्ने शाखा मृत प्राय नराख्नुहोस् है, त्यो कार्यान्वयनमा जानु पर्यो।
टावर।
यो नेपाल टेलिकमको गुनासो सचिवको र मन्त्रीको कार्यकक्षमा आउने होइन नि। एउटा मन्त्रीले तपाईँको लागि कार्यविधि बनाउन सकोस् न, जुन अहिलेसम्म कार्यविधि बनाएको छैन होइन? यहाँ कार्यविधि बनाएको छ
कार्यविधि
खरिदको छैन।
खरिदको, जुन
खरिदको र हामीले बनाएर फेरि मोडिफिकेसन गरेर फेरि दिनुभएको फाइनल।
जे होस् फाइनल भएको छैन। हामी पनि के चाहन्छौँ, त्यो खरिद कार्यविधि तपाईँको बनोस्, तपाईँले निर्णय गर्नुहोस्, तपाईँले अगाडि बढ्नु, कति गजब हुन्थ्यो होला। हुँदा हुँदा एउटा टोलमा टेलिफोन आएन भनेर यो देशको मन्त्रीलाई फोन आउँछ, कसरी चल्छ त देश? तपाईँको त पोलिसी लेभलको काम गर्न पाइयोस्, कुरा गर्न पाइयोस् ठुलो ठुलो स्केलमा। तपाईँको सानोमा एमडीको लेभलबाट होइन कि तल गुनासो सुन्ने लेभलबाट यसो ड्रप गरिदिएको नाउँमा सोल्युसन निस्कियोस् न। हामी त यता जानुपर्छ अब।
हामी त यता नगई हुँदै हुँदैन। यसरी हुँदा हुँदा अब त मन्त्री कहाँ होइन, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू कहाँ मेरोमा लौ न वाइफाई जोडिदिनु पर्यो 4G भनेर आउला भन्ने अवस्था भयो भने त योभन्दा ठुलो चाहिँ नि विडम्बनापूर्ण कुरा केही पनि हुँदैन। त्यसैले यो ठाउँतिर जाउँ र कभरेज बढाउने कुराहरूमा सम्भवतः अहिले जुन 447वटा पालिकामा हामी पुग्यौँ, अब हाम्रो कति बाँकी छ? 5-6वटा पालिका बाँकी छ, छवटा पालिकामा अब हिउँदको समय भएकोले हामीलाई धेरै चुनौतीपूर्ण छ। त्यसैले जीवनको जोखिम चाहिँ राखेर काम गर्नु हुँदैन, यो पनि यहाँहरूलाई भन्छु म, र अलिकति प्रयासहरू गर्नुहोला। र अन्तिममा नेपाल टेलिकमलाई मैले बुझिराख्दा बाहिरबाट हेर्दा सेवा र सुशासन जोडेर हेर्नुपर्छ। सेवा गुणस्तरीय हुनुपर्यो, प्रभावकारी हुनुपर्यो, त्यो त छँदै नै छ। तर नेपाल टेलिकमले अब आफूलाई सुशासनयुक्त कम्पनी पनि हो भनेर स्थापित गर्नुपर्नेछ। तपाईहरूका सुशासनका सुखद समाचारहरू जनमानसमा आउन्, यो मलाई अपेक्षा छ। सुशासनका सुखद समाचारहरू आउन्, मलाई यो एकदमै अपेक्षा छ। र हामी नेपाल टेलिकम धराशायी भयो भने, यहाँहरूलाई म नम्र निवेदन गरौँ, नेपाल टेलिकम धराशायी भयो भने फेरि अर्को उद्योग व्यवसाय विभिन्न यस्ता कम्पनी मार्फत गर्ने कुराहरू धेरै ठुलो साहस बटुल्नुपर्छ। मेलम्ची खानेपानी आयोजना वर्षौँ लाग्यो, त्यसले एउटा यस्तो सन्देश दिएको छ। त्यसैले हामीले नेपाल टेलिकमलाई तपाईँहरूलाई धराशायी हुने त छुटै छैन। तपाईँहरूलाई त प्रतिस्पर्धीभित्र पनि यस्तो बन्नुपर्ने चाहिँ नि चुनौती आफ्नो लागि आफै चुनौती हुनुहुन्छ कि हामी नेपालको चाहिँ नि एउटा अब्बल एउटा चाहिँ नि यस्तो संस्था हौँ भनेर प्रमाणित गर्नुपर्नेछ। त्यो चुनौती आफ्नो चुनौती आफ्नै लागि छ यहाँहरूलाई। त्यसकारणले म अर्को निवेदन गर्छु, यो ठेक्कापट्टा जति लागेको छ, मैले एमडी साहबलाई भनिसकेको छु, जसले कामै गरेको छैन, आजै मैले यहाँ सार्वजनिक रूपमा सबैलाई भने, जसले टावर बनाउनु छ, जसले जे जे कामको लागि चाहिँ जिम्मेवारी लिएका छन्, जुन जुन कन्ट्र्याक्टरहरू छन् जसले तपाईँहरूलाई वर्षौँदेखि अल्झाइरहेका छन्, उल्झाइरहेका छन् र ओगटेर बसिरहेका छन् र कामै गरेका छैनन्, ब्ल्याकलिस्टमा राख्ने, रद्द गर्ने, अब रद्द गर्ने हो। जसले काम गर्छन्, गर्छु भन्छन्, तिनीहरूको अगाडि बढाउने हो। त्यसैले आजकै कार्यक्रममा मैले यहाँहरू मार्फत भने, विनम्र आग्रह गरेँ, काम गर्नुपर्ने कन्ट्र्याक्टरहरूले समयभित्र काम सक्नु पर्यो। नसक्ने हो भने किन नसकेको हो त्यो कुरा क्लियर हुनु पर्यो। त्यति गर्दा पनि नसक्ने हो भने मैले हाम्रो एमडी साहब र यो सम्पूर्ण नेपाल टेलिकमको चाहिँ नि टिमलाई भने अब रद्द गर्ने प्रक्रियामा अगाडि जानुपर्छ। होल्ड गरेर बस्न पाइँदैन, अब होल्ड गरेर बस्न पाइँदैन। तपाईँहरूको प्रतिस्पर्धी जो जो छन्, जस्ता छन्, जसरी छन्, तपाईँहरूले त अब धेरैतिर हेर्नुपर्छ। त्यसकारणले यो पनि म आजको कार्यक्रममा यहाँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा खास गरेर जनतालाई सुसूचित गर्ने कुरा, त्यस पछाडि जनतालाई सम्पर्क र सम्बन्धमा सधैँ राखिराख्ने कुरा, 24 घन्टा जुन भूमिका तपाईँहरूले निर्वाह गर्नुभएको छ, पछिल्लो पटक नै हामीले यो सरकारको प्राथमिकता यहाँहरूलाई जानकारी छ, चुनाव हाम्रो पहिलो प्राथमिकता हो। त्यस्तै अर्को पहिलो प्राथमिकतामै पर्छ सुशासन। सुशासनसँगै जोडेर यहाँहरूलाई मैले यत्रो कुराहरू भने। त्यसैले एनटिभीको एनटिसीको सेवालाई सुशासनसँग जोडेर अब हेर्नै पर्छ। अर्को कुरा भ्रष्टाचार नियन्त्रण। जेनजीले आवाज उठाएको सडकमा सुशासन र भ्रष्टाचार नियन्त्रणको हो भनेपछि तपाईँले के बुझ्नु पर्यो भने म 5 महिनाको लागि 6 महिनाको लागि मात्रै यहाँ मन्त्री भइराख्दाखेरि पनि म एउटा विषय होस्, दुईटा विषय होस्, तिनवटा विषय होस्, त्यसपछि त सडकमा जानै पर्छ। तपाईँ जस्तै नागरिक भएर तिनवटा काम भए पनि हामीले सुशासनको गर्नै पर्छ, गर्नै पर्छ। भ्रष्टाचार नियन्त्रणको लागि प्रयास गर्नै पर्छ। त्यो गरेनौँ भने जेनजीले बगाएको, बानेश्वरमा बगाएको रगतको मूल्य अलिकति भए पनि तिर्न सकिँदैन। र ती जेनजी भाइ बहिनीहरू तपाईँ हाम्रा छोराछोरी र भाइ बहिनी नै हुन्। तपाईँको आफ्नो घरमा भएको छोराछोरी भाइ बहिनी सम्झिनुहोस् तपाईँहरू यदि भ्रष्टाचारमा हुनुहुन्छ, तपाईँहरू सुशासन कायम गरिरहनु भएको छैन भने त्यो पुस्ताले बगाएको रगत, तपाईँका छोरछोरी, मेरा छोरछोरी, भाइ बहिनीले बगाएको रगत मन मस्तिष्कमा सम्झिनुहोस्। हामी सम्झ्यौँ, त्यसपछि सुशासनको बाटो तय भइ नै हाल्छ। त्यसकारणले छोटो अवधि भए पनि केही न केही काम गर्नुपर्ने यो सरकारलाई दबाब छ, चुनौती छ र ऊर्जा पनि छ। त्यो बाटोमा हामी जान्छौँ र हामीले चुनावको त हामी धन्यवाद दिन्छौँ हाम्रो सेवा प्रदायकहरूलाई। पहिलोचोटि जनस्तरमा हामीले रिङटोन मार्फत, CRBT मार्फत हामीले के गर्यौँ, फागुन 21 मा चुनाव हुँदैछ भनेर अहिले पनि फोनमा आउँछ। यो टेक्निकल कुरा मात्रै होइन, यो पोलिटिकल पनि हो। चुनाव हुँदैछ भनेर जनतासम्म कसैले पुर्याउँदैछ भने तपाईँहरूले पुर्याउँदै हुनुहुन्छ। त्यसैले नेपाल टेलिकम हरेक सुख दुःखमा जुन हामी राष्ट्रको सञ्चार भन्छौँ त्यो रूपमा तपाईँहरू लाग्नु भएको छ। अहिलेसम्म भएका प्रयासहरूको म एकदमै उच्च प्रशंसा गर्छु। तपाईँहरूले यति नगरिदिएको भए नेपालको टेलिकम्युनिकेसन यहाँसम्म पुग्थेन। हेर्नुहोस्, पुग्थ्यो भने अरू कैयौँ कम्पनीहरू किन डुबे त? हाम्रा कैयौँ कम्पनीहरू डुबे नि त। तर नेपाल टेलिकम अहिले पनि यसरी सस्टेन गरिरहेको छ, राज्यलाई कर तिरिरहेको छ, राष्ट्रलाई पालिरहेको छ। तपाईँहरू आफू पालिएको मात्र होइन कि धेरै जनता हजारौँलाई तपाईँहरूले पालिराख्नु भएको छ यो माध्यम मार्फत। भनेपछि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूले अथाह मेहनत पनि गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, धेरै क्रिएटिभ कामहरू गर्नुभएको छ। यसको म उच्च सराहना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि नेपाल टेलिकमलाई कुनै पनि समस्या पर्यो, केही पनि अप्ठ्याराहरू आयो, बोर्डको हाम्रो अध्यक्ष सचिवज्यू हुनुहुन्छ, म मन्त्री छु र यो सम्पूर्ण सरकार सम्पूर्ण रूपमा नेपाल टेलिकमको कुनै पनि अप्ठ्यारा, देश र जनताको लागि भएका अप्ठ्याराहरूमा तपाईँहरूको साथमा छ। तपाईँहरूसँगै एउटा साथीको रूपमा यहाँले लिनुहोला मन्त्रीलाई। मन्त्री भनेको ठुलो यो त्यो होइन, 5 महिनापछि त म तपाईँहरूकै दुनियाँमा आउँदैछु, उस्तै रूपमा आउँदैछु। तर यो बिचमा पनि साथी जगदीश खरेल एउटा मन्त्री छ। अलिकति म मास कम्युनिकेसन बुझेको, तर 1-1.5 महिना यता म यो टेलिकम्युनिकेसन पनि अलिकति सिक्दैछु, जान्दैछु। र यहाँहरूले के बुझ्नु पर्यो भने मेरो लागि सबै बराबर हो। एउटा साथी मन्त्री छ र मन्त्रीको रूपमा उसलाई हामीले सहज रूपमा हाम्रा कुराहरू राख्न सक्छौँ भन्ने कुराहरूको सन्दर्भमा तपाईँलाई मन्त्रीको र मन्त्रालयको ढोका यहाँहरू सबैका लागि सधैँभरि खुला रहनेछ। नेपाल टेलिकमको भविष्य राम्रो छ, अझै राम्रो बनाऊ, त्यसमा मेरो र मन्त्रालयको अनि सरकारको सम्पूर्ण साथ रहने बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।